रवि लामिछानेलाई चाहिँ कहिले यता कुदाएको छ, कहिले उता कुदाएको छ, कहिले उता कुदाएको छ। मानसिक रूपमा हेरास गराउनको निम्ति गिरफ्तारी पछाडि अनुसन्धान पछाडि जुन ढङ्गले मान्छेलाई टर्चर गरिराखिएको छ नि, त्यो प्रक्रिया चाहिँ ठिक भएन। 84 अगाडि दुर्घटनामा कांग्रेस जान सक्छ, मैले तपाईँलाई यहाँसम्म भन्ने हालेँ। यो सरकारको गतिविधि ठिक छैन। उहाँहरूले चाहिँ पार्टी क्याप्चर गर्छु होइन, यो पार्टीलाई क्याप्चर गरेर यसरी नै चलाएर जान्छु, पेलेर जान्छु भनेर सोच्नुभयो भने त्यो चाहिँ दिवा सपना हुनेवाला छ र त्यसका विरुद्धमा हामी देशभरि सशक्त ढङ्गले मुभमेन्ट सुरु गर्दैछौँ। सभापतिको कन्सेन्ट बिना त्यो पत्र गएको छैन भन्ने हामीलाई लाग्छ। यद्यपि कुरा के हो भने बीपी कोइरालासँग सँगै काम गर्नुभएको शेरबहादुर दाई हो। अहिले पनि बीपी कोइरालाको आत्माको केही न केही धरोहरको केही न केही क्यारियर शेरबहादुर दाईसँग छ। समस्या कहाँनिर हो भनेदेखि उहाँको वरिपरि केही मान्छेहरू छन् जो जीवनभर कहिले चुनाव पनि जितेका छैनन् अनि करप्सन मात्रै गरेर बसेका छन् क्या, अनि पावरलाई दुरुपयोग गरेका छन्, अनि त्यहाँ गएर चाहिँ बुढो मान्छेलाई चाहिँ नचाहिँदा कुरा लगाएका छन् होइन। अनि त्यसरी गरी खानेहरूको एउटा चङ्गुलभित्र पार्टीको नेतृत्व परेको छ भन्ने हामीलाई लागेको छ।
भनेको भ्रष्टाचार गर्नेहरू देउबाको वरिपरि छन्।
सबै त भन्दिनँ म, तर मेजोरिटी छन्।
सो तपाईँले अस्ति उठाउनु भयो नि, जस्तो चप्पल लगाएर आउनेहरू अरबपति भएर चाहिँ उठाए।
त्यो अस्ति मात्रै होइन, म तपाईँहरूलाई आज पनि उठाउन चाहन्छु, करप्सनको विषयमा त बोलेकै छैन। तपाईँ राज्य कस्तो भयो भने अहिले तपाईँ कुनै पनि मन्त्रालयमा तपाईँ जानुहोस्, कुनै पनि फाइल तल सुब्बा लेभलबाट पैसा नखुवाइकन माथि उठ्दैन। यो चाहिँ देशका व्यापारीहरू न मर्नु न बाँच्नुको स्टेजमा छन् आजको मितिमा, एक। र अर्को के छ भन्नुहुन्छ भने जनताले दूरदराजबाट गाउँबाट सोधिरहेको अहिले एउटा मेजर प्रश्न के हो भने 20-25 रुपियाँका भुक्के चप्पल लगाएर राजनीति गर्दै गर्दै काठमाडौँ आइपुगेका नेताहरू कसरी राज्यलाई 1 रुपियाँ ट्याक्स नबुझाइकन अरबपति बन्नुभयो, कसरी यत्र ठुला गाडी चढ्नुहुन्छ भनेर जनताले गाउँमा सोधिरहेका छन्। र हामीले त यो प्रश्न अब हाम्रो काङ्ग्रेसको स्टेजमै कार्यक्रममै सोध्न सुरु गरिसक्यौँ। र यो मूलभूत रूपमा यसको उत्तर पाएका दिन अथवा नेताहरू आफू अग्नि परीक्षामा बस्नको निम्ति तयार भएर आफ्नै स्वयं आफूमाथि इन्भेस्टिगेसन गर्नको निम्ति सुरु गरेका दिन देशको आदि समस्या हल हुन्छ भन्ने मलाई लाग्छ।
म फेरि कङ्ग्रेसकै विषयमा सोध्छु ल, तपाईँहरूको गुटको विषयमा अझ विशेष गरी तपाईँहरू डाक्टर शेखर कोइरालालाई अपमान भयो अपमान भयो भनेर रोए कराई गर्नुभन्दा बरु उहाँलाई चाहिँ योभन्दा अगाडि शेरबहादुर देउबा पनि वरिष्ठ नेता भएर बस्नुभयो हो, रामचन्द्र पौडेल पनि वरिष्ठ हुनुभयो हो होइन, पार्टी एकीकरणपछि रूपले गर्दाखेरि उहाँलाई नि अब वरिष्ठ नेता बनाउनु पर्यो भनेर चाहिँ दबाब दिने हो कि बरु
अनि यस्तो छ क्या, जति बेला गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो नि, गिरिजा भएका बेला शेरबहादुर दाईलाई सम्मानजनक ढङ्गले सेयरिङ होइन, पार्टीभित्र सेयरिङ र पार्टीभित्र ओहदा दिया होइन र उहाँहरूले लडाइँ गरी गरी ल्यायो नि। अनि अहिले डाक्टर शेखर कोइरालाले 41% मत एक्लै ल्याएको होइन, टिमको हिसाबले त गगनजी र शेखर दाईको हेर्ने हो भने त एभरेजमा त हाम्रो 51 भन्दा माथि छ। एभरेजमा तपाईँले मिन निकालेर हेर्नु हो भने त हाम्रो बढी छ। तर व्यवहार चाहिँ कस्तो भयो त भन्दाखेरि यिनीहरू कोही होइनन् भन्ने जस्तो व्यवहार छ। र एउटा कुरा के हो भने उहाँहरूले यही रवैया अपनाएर जानुभयो भने कांग्रेस पार्टीको निम्ति दुर्भाग्य हुन्छ। 84 अगाडि दुर्घटनामा कांग्रेस जान सक्छ। मैले तपाईँलाई यहाँसम्म भन्ने हालेँ। उहाँहरूले चाहिँ पार्टी क्याप्चर गर्छु होइन, यो पार्टीलाई क्याप्चर गरेर यसरी नै चलाएर जान्छु, पेलेर जान्छु भनेर सोच्नुभयो भने त्यो चाहिँ दिवा सपना हुनेवाला छ। र त्यसका विरुद्धमा हामी देशभरि सशक्त ढङ्गले मुभमेन्ट सुरु गर्दैछौँ। हाम्रो पुस 5 गते चाहिँ जो धनगढीमा कार्यक्रम छ, त्यसरी नै 7वटै प्रदेशमा हामी कार्यक्रम लिएर जान्छौँ र यसको सशक्त ढङ्गले हामी विरोध गर्छौँ।
यो अहिलेको सरकार डाक्टर साहब, अहिलेको सरकार अधिनायकवादी प्रवृत्तिका साथ अगाडि बढ्यो, यसले उदाउँदै गरेका नयाँ शक्तिहरूलाई सिद्ध्याउने काम गर्यो भन्ने किसिमको जनमानसको बुझाइ छ।
पार्टी क्याप्चर गर्न खोज्ने चाहिँ को हो भन्न खोजेको कि
तपाईँको बुझाइ के हो? नयाँ शक्तिहरू सरकार
होइन, त्यता त म त्यसरी त सुन्नुहोस्, त्यसरी त म भन्दिनँ होइन, किनभने दोषी चाहिँ जो पनि हुनसक्छ, यहाँ सबै दुधले नुहाएका छन् भनेर भन्दिनँ। मलाई त अझ सोध्नुहुन्छ भने यो त साँच्चै चाहिँ भन्नुहुन्छ भने त यो एउटा घिउ चोर र एउटा तरबार चोरको कथा छ नि, यो तरबार चोरले घिउ चोर समाते जस्तै हो। मलाई साँच्चै सोध्नुहुन्छ भने यहाँ क्लिन मान्छे बहुत कम छन् आज उपल्लो लेभलमा। यहाँ क्लिन चाहिँ नेपाली जनता छ, हो कि क्लिन नेपाली जनता छ। र तपाईँले एउटा फेमस एकजना प्लेटो भन्ने फेमस दार्शनिकले भनेको एउटा भनाइ म तपाईँलाई रिमाइन्ड गराउन चाहन्छु।
दार्शनिक
70 वर्ष काटेका कुनै पनि नेताले चलाएको देश भनेको मृतहरूको देश हो भनेको छ उहाँले भन्नुभएको छ, गुगलमा खोज्नुभयो हुन्छ। त्यस कारणले अब 70 किलोको हामीले चलाउन नै पाउँदैनौँ देश, यो चान्सै नआउने जस्तो छ साथी हो। त्यस कारणले गर्दा 70 माथिका मान्छेले चलाएको देश यस्तै हुन्छ, हेर्नुहोस् गैँडाको छाला जस्तो के। अब हेर्नुहोस् न, यहाँ अहिले नर्स नपाएर काठमाडौँ उपत्यका बाहिर अहिले हामीले एएनएम एचए राखेर चाहिँ अस्पताल चलाउन थाल्यौँ के।
अब यहाँ नर्सिङ कलेज 200 भन्दा बढी दिन्छ बन्द गरिदिए, मेडिकल कलेजका सिटहरू काटिदिए है, चाहिने प्रोडक्टिभ चिजहरूको चाहिँ सिटहरू चाहिँ दिइँदैन। केमा सिट दिन्छ बेलबारी यो क्याम्पसमा अथवा धनगढी यो क्याम्पसमा भन्दा एजुकेसनमा चाहिँ एफिलिएसन दिने, IT पढाउनु देऊ न भनौँ भने एउटा नियम निकालिदिने, पढाउनु नदिने, कम्प्युटर साइन्स पढाउनु देऊ न भनौँ भने अर्को नियम निकाल्ने, पढाउनु नदिने। त्यस कारण देशलाई अधोगतिमा लाने कोसिस भइरहेछ, यसलाई चिर्नुपर्छ तपाईँ हामी मिलेर।
जस्तो तपाईँले रवि लामिछानेकै पक्षमा आवाज उठाइरहँदाखेरि तपाईँकै पार्टी उपसभापति धनराज गुरुङ सहकारी ठगीमा आरोपित हुनुहुन्छ, सहकारी डिभोर्ससम्म भन्ने कुरा संसदीय विशेष छानबिन समितिकै सदस्यहरूले उल्लेख गर्नुभएको विषय हो। अब यो धनराज गुरुङलाई पनि पक्राउ गरेर अनुसन्धान गर्नुपर्छ भनेर सुनिल शर्माले बोल्न मिल्छ?
अहिले तपाईँलाई म सिधै भनिदिन्छु नि, मलाई लागेको कुरा भनिदिइहाल्छु नि। धनराज गुरुङले 1 करोड 80 लाख रुपियाँ ऋण लिएको र ऋण चाहिँ उहाँले उहाँकी श्रीमतीले आधी तिरेको, आधी नतिरेपछि आफूले लगेर मिनबहादुर गुरुङसँग पैसा मागेर धनराज गुरुङले ऋण तिरे। अनि ऋण खाएर ऋण तिर्दाखेरि के अपराध भयो तपाईँहरू मलाई भन्नुहोस् त? ऋण खाएर ऋण तिर्न नपाउने?
त्यसो भने
अब मैले अहिले 6 अर्ब लोन खाएको छु, सुन्नुहोस्, मैले अहिले 6 अर्ब लोन खाएको छु। अब मैले लोन खाएर लोन तिर्न पाउने नपाउने? लोनै लिन नपाउने हो?
तिर्न बाँकी चाहिँ कसले तिर्ने त त्यसमा?
कहाँ बाँकी छ?
उहाँको पूर्व श्रीमतीको नाममा त ऋण अझै पनि बाँकी छ।
अब डिभोर्स भए श्रीमतीको त त्यो कानुनले भोलि निर्णय गर्ने कुरा भयो, तर उहाँले खाएर ऋण त उहाँले तिर्नुभयो नि त। त्यही भनेको छ सुनवाई समितिले।
तिर्न नपर्ला भन्ने पोलिसी गरे जस्तो देखिन्छ त।
है तिर्नुभयो त उहाँले त।
होइन, यो
श्रीमतीको कुरा त श्रीमतीलाई सोध्नु पऱ्यो नि यार।
आरोप त्यो होइन क्या, आरोप के हो भने सहकारी डिभोर्स हो, सहकारीको रकम पचाउनकै निमित्त डिभोर्स गरियो भन्ने हो क्या आरोप चाहिँ। अनि
नाटकीय डिभोर्स
अब सुन्नुहोस् न,
डिभोर्स पछि पनि श्रीमतीको नाम उही राखेर ऋण तिरियो भन्ने कुरो हो क्या, लियो।
होइन यस्तो हुन्छ, ब्याङ्किङ तपाईँहरूलाई अझै बुझाइदिन्छु म तपाईँलाई। श्रीमतीको नाम उही राखेर भन्ने हुँदैन। जस्तो मैले अहिले खाएको ऋण फर इक्जाम्पल सगलमा हुँदाखेरिको ऋणमा पिजी भन्छ क्या, पर्सनल ग्यारेन्टी दिए हुन्छ, ल्याप्चेमा त उही हुन्छ नि त। अनि ऋणी उही भएको ऋण तिर्दाखेरि चाहिँ ऋणी चेन्ज हुँदैन क्या सर। तपाईँले यो कानुन पहिला बुझ्नु पऱ्यो क्या। अनि ऋणी जो थियो ए भन्ने ऋणी थियो भने ए भन्ने ऋणीकै नामबाट लोन सेटलमेन्ट हुन्छ क्या, बी भन्नेबाट सेटलमेन्ट हुँदैन। त्यो धनराजले त ऋण तिर्नुभयो, धन्यवाद पो दिनुपर्छ तपाईँहरूले।
होइन,
सबै केसलाई एउटै बाक्सामा मिसाउने।
तर यसो चाहिँ
अब होइन यसो छ क्या, गोर्खा मिडियाले अब यसको क्लियर गरिदिइहाल्छु नि, गोर्खा मिडियाले पनि पैसा तिरे भइगयो नि, सरकारले अब कानुन ल्याउनुपर्छ। जहाँ जहाँ नेपालभरि सहकारीमा जसका नाममा पैसाहरू अपचलन भनिएको छ त्यसलाई एउटा समय दिएर ऋण तिर्न दिनुपर्छ भन्छु म त।
तर मानिलिनु यहाँ त जस्तो रवि लामिछानेले पनि मेरो भागमा परेको चाहिँ यदि कानुनले तिराउँछ भने म तिर्छु भन्दा भन्दै समातियो नि त। यो हिसाबले त तपाईँले भने नि ठिक छ, तर
होइन अब यसो अब तिर्छु भन्ने कुरा र तिरिसकेको विषय अलग विषय हो क्या सर।
त्यो त अगाडि नै समात्छ भनेर तिर्नु भयो नि त धनराज गुरुङले त।
त्यो होइन, त्यो रविजीले नै क्लियर गरेर भइहाल्छ नि। जो गोर्खा मिडियाको जे छ
एउटा प्रश्न नि सर, यो तपाईँको निर्वाचन क्षेत्र जुन मोरङ रहेको छ, यो निर्वाचन क्षेत्रमा तपाईँ जति बेला निर्वाचनमा हुनुहुन्थ्यो त्यति बेला सम्भवतः त्यहाँ बिरामी कोही पऱ्यो भने हस्पिटलबाट सिधा एम्बुलेन्स घरमै पुग्थ्यो, 100% शुल्क फ्री थियो। तर अहिले त्यहाँ गुनासो छ कि यो तपाईँहरूको पार्टीले सिफारिस गर्नुपर्ने होइन, अन्य विभिन्न सिफारिसबाट गएर चाहिँ डिस्काउन्ट पाउने, त्यो पनि 50%। अनि सुनिल शर्माले चाहिँ यो सबै फन्डा चाहिँ निर्वाचन जित्नकै लागि गरेको पो हो कि भन्ने खालको आरोप पनि छ। इलाम ए मोरङ 3 के भन्न चाहनुहुन्छ, यो 100% नै छुट हो अहिले कि के छ?
हामीले सुरुदेखि अहिलेसम्म अशक्त, असहाय र विपन्नहरूलाई मात्रै 100% गरे हो।
त्यति बेला सबैले पाएको
होइन, त्यो जति कुनै पनि बेला पैसा हुनेहरू, सक्षमहरू, अझ त्यहाँ पनि सरकारी स्किम भएकाहरूलाई सरकारी स्किमबाटै गराएको छ। 1, 2 त्यति बेला एम्बुलेन्सहरू हाम्रा नियन्त्रणमा थिए। अहिले हामीले एम्बुलेन्स नै गाउँमा डोनेट गरिदिइसक्यौँ, काहीँ मन्दिरमा गरिदिउँ, काहीँ वडालाई गरिदिउँ। हाम्रो जुन स्वामित्वमा भएका एम्बुलेन्सहरू थिए लोकल बडीलाई अथवा स्थानीय साथीहरूलाई अथवा स्थानीय सरकारहरूलाई हामीले सुम्पिदिइसक्यौँ। त्यस कारण एम्बुलेन्सको चाहिँ उहाँहरूले आफ्नै प्रक्रिया बनाउनु भएको छ। अब हाम्रो चाहिँ के छ भने जस्तो म त एउटा व्यक्ति हो नि त, तपाईँ जस्तै एउटा व्यक्ति भएकोले सबै जनता घर त म पुग्न सक्दिनँ। त्यस कारणले 26वटा हाम्रा वार्डहरू छन्, त्यहाँ हामीले 62जना साथीभाइहरूलाई एलोकेट गरेका छ। उहाँहरूले खबर पाउने बित्तिकै घरमा गएर उहाँहरूको आर्थिक हैसियत बुझेर अनि त्यसबाट रोगको अवस्था बुझेर हामीलाई खबर गर्नुहुन्छ अनि हामीले बोकेर अस्पताल ल्याएर उनीहरूको आर्थिक हैसियत अनुसार उपचार गर्छौँ। तपाईँले भने जस्तो गुनासो छैन। मेरो क्षेत्र नेपालभरिमा सबभन्दा नेतासँग अथवा संसदसँग खुसी रहेका जनताहरू भएको क्षेत्र हो। तपाईँ भोटिङ गर्नुहोस्, होइन भन्नु भने म राजीनामा गरिदिउँला।
होइन, म पनि मोरङकै हो, त्यहाँ प्रत्यक्ष मान्छेले
मोरङ हुनु र मेरो क्षेत्र हुनु र उपचार पाउनु सुविधा लिनु फरक कुरा हो।
डाक्टर साहब, यो रवि लामिछानेमाथि मानवाधिकार हनन भएको भन्ने कुरा आएको छ, यो चाहिँ तपाईँलाई के लाग्छ, मानवाधिकार हनन भएको छ कि छैन जस्तो?
अहिले यस्तो यस्तो हरेक मान्छे यहाँ रवि लामिछानेको मात्रै कुरा होइन, हरेक मान्छे जस्तो मलाई पक्र्दा पनि होइन, प्रचण्डजीको काल सत्तामा त्यति बेला चाहिँ हाम्रो चाहिँ अर्थमन्त्री प्रकाश शरण महतजी हुनुहुन्थ्यो, उहाँको आग्रहमा मलाई चाहिँ जो कस्टडीमा लगेर चाहिँ त्यो अपराधीहरूसँग चाहिँ लगेर भित्र सुताएको है। प्रहरीले यसै गर्छ, त्यस कारण प्रहरीलाई चाहिँ सुधार्न जरुरी छ। हाम्रो प्रहरी पञ्चायतकालीन मानसिकतामा आज पनि छ, हामीले सुधार्नु गर्नुपर्छ। त्यो राज्यको नेताहरूको दायित्व हो, लिडरसिपको दायित्व हो त्यो।
यति सुधार गर्न नसक्ने तपाईँको पार्टीको नेता गृहमन्त्री भएर बसिरहन सुहाउँछ? उहाँले राजीनामा दिनु पर्दैन, तपाईँले राजीनामा माग्नु पर्दैन।
होइन, यसो त्यसको सबै कुराको बेला आउँछ। यदि उहाँहरूले अहिलेको राज्य सत्ताले यसरी नै धेरै लामो लग्यो र चाहिँ तपाईँको केसलाई चाहिँ अदालतमा चाहिँ जो मतलब दर्ता गरिदिएन, होइन, दर्ता गरिदिएन भने संसद खोल्ने बित्तिकै, संसद खोल्ने बित्तिकै सो त्यो टुवार सुन्नुहोस्, म भन्दा आउँदैछु नि, म आउँदैछु, सुन्नुहोस्,
तपाईँ त घुमाएर बोल्ने मान्छे, स्ट्रेट फरवर्ड बोल्ने मान्छे। ल भन्नुहोस्, उहाँले राजीनामा दिनुपर्छ कि पर्दैन? गृहमन्त्रीको कदमको चौतर्फी आलोचना भइरहेको छ, रवि लामिछानेमाथि अन्यायपूर्ण व्यवहार भयो। हेर्नुहोस्, एउटा उप प्रधानमन्त्री भइसकेको व्यक्तिमाथि प्रहरीले त्यो तल्लो स्तरको काम गर्छ भने अन्य नागरिकलाई के गर्ला कस्टडीभित्र प्रहरी?
होइन सुन्नु, म आउँदैछु, क्वेसन सोधेपछि उत्तर दिनु पऱ्यो नि। संसद खुलेपछि यदि यो प्रक्रियालाई अदालतमा त्यो बेलासम्ममा गरिएन भने त्यो स्थिति पनि आउन सक्छ।
तपाईँले रोस्टरमा उभिएर राजीनामा माग्नु
सबैले कहाँ के मैले किन त्यो दिन आइहाल्छ, त्यसै त्यतिर गइहाल्छ नि।
जस्तो यति बेला कांग्रेस र एमालेको संयुक्त सरकार छ, हाम्रो वर्तमान समीकरणको आधारमा सबैभन्दा सशक्त र स्थिर सरकार हो। बहुमतको हिसाबले पनि दुई तिहाई नजिकको बहुमत छ, प्राविधिक रूपमा त दुई तिहाई नै हो। अब यो दुई तिहाई नेतृत्वको सरकारले पनि फङ्सनल भएन, काम गर्न सकेन भनेपछि अब चाहिँ विकल्प के? तपाईँहरूले पनि राजनीतिबाट सन्यास लिने कि सामूहिक रूपमा?
होइन, अब यस्तो छ, अब मैले अघि पनि तपाईँलाई भने कतिचोटि भन्ने, अहिले चाहिँ नेताहरूको एटिच्युडमा परिवर्तन जरुरी छ हगि। अब जनताले भोट हाल्ने बेलामा सबै भोट हाल्दैकै छ, अब दिइहाल्छन् भन्ने छ होइन, एउटा घमण्ड छ। अब देश चाहिँ वास्तवमा अहिले अपेक्षाकृत रूपमा यो गभर्मेन्टले पनि काम गर्न सकेको छैन। अहिले टिकटको मूल्य हेर्नुहोस्, हामीले उठाएको छैनौँ नि। अहिले अस्ति भर्खर म जापान गएर आएको, 80,000 रुपियाँ 6 महिना अगाडि टिकटको मूल्य थियो, 80-90 हजारमा पाइन्थ्यो, अहिले 2 लाख रुपियाँ इकोनोमिक क्लासलाई पर्छ होइन। अस्ति दसैँको बेला त्यस्तै भयो, 5,000 टिकट 17,000 पुगे।
भनेपछि तपाईँको नजरमा यो सरकार फेल भयो होइन?
होइन, फेल त म भन्दिनँ, तर यो सरकारको गतिविधि ठिक छैन। यसले जसरी जनतालाई डेलिभरी दिनुपर्ने हो, जति दिनुपर्थ्यो, अब ठुला लार्जेस्ट पार्टीहरू भएको गभर्मेन्टले अपेक्षाकृत डेलिभरी दिँदैन भने कसले दिने? रवि लामिछानेलाई चाहिँ कहिले यता कुदाएको छ, कहिले उता कुदाएको छ, कहिले उता कुदाएको छ। मानसिक रूपमा ह्यारास गराउनको निम्ति गिरफ्तारी पछाडि, अनुसन्धान पछाडि जुन ढङ्गले मान्छेलाई टर्चर गरिराखिएको छ नि, त्यो प्रक्रिया चाहिँ ठिक भएन। त्यस कारण यो देख्दा हेर्दा यो लोकलाई पनि लाज भन्छ नि, कहिलेकाहीँ हुन्छ नि मान्छेहरू निवस्त्र नाङ्गै कुद्छन्, अब मानसिक अवस्था बिग्रेका मान्छेहरू नाङ्गै कुद्ने भए, तर हेर्नेलाई लाज हुन्छ। त्यस कारणले समाजले लगेर के गर्छ, कपडाले छोपिदिने गरेको हुन्छ। त्यसरी नै यो लोकलाई लाज हुने गरी अथवा सबैले बुझ्ने गरी यो चाहिँ अन्यायपूर्ण ढङ्गले अथवा नियतवश इन्टेन्सनल्ली यो चाहिँ यो कार्य भएको छ र यसको म चाहिँ घोर भर्सना गर्न चाहन्छु र म नेपाल सरकारलाई, प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई र त्यहाँ सम्बन्धित सरकारमा रहेका क्याबिनेटका सबै मन्त्रीहरूलाई र सरकारलाई म के आह्वान गर्न चाहन्छु भने तत्काल विदिन 3 डेजभित्रमा रवि लामिछानेजीको केस अदालतमा दर्ज गरियोस् र अदालतले कानुनी राज्यलाई मान्ने दायित्व त्यो चाहिँ रविजीहरूको पार्टीको पनि हो, हाम्रो पनि हो, सबैको हो। त्यस कारणले कानुनी राज्यले अथवा अदालतले जे फैसला गर्छ त्यसलाई उहाँहरूले पनि मान्नुपर्छ, हामीले पनि मान्नुपर्छ। र विधिको शासन, रुल अफ ल र जुडिसियल सुप्रिमेसीलाई हामी सबैले मान्नुपर्छ भन्ने मलाई लाग्छ। अब लोकतान्त्रिक सरकारको व्यवहार चाहिँ उत्तर कोरियन मोडलमा अथवा पुरानो चिनिया मोडलमा अथवा पुरानो क्युबन मोडलमा अथवा पुरानो भेनेजुएलन मोडलमा चाहिँ जानु हुँदैन। हामी प्रजातन्त्रका अनुयायीहरू हौँ, लोकतन्त्रको विकल्प छैन, लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो। जनतालाई फ्रस्ट्रेसन हुने गरी कुनै पनि नागरिकलाई आज रवि लामिछानेजीलाई भइरह्यो होला यो, हिजो हामीलाई भएको थियो यो, भोलि अर्कोलाई होला, अहिले चाहिँ जो अस्ति भर्खर दुर्गा प्रसाईजीलाई यो भएको थियो भनेदेखि यो जुन रवैया छ सरकारको, यो सरकारले आफ्नो रवैयालाई परिवर्तन गर्नुपर्छ भन्ने पनि म कुरा राख्न चाहन्छु। र मेरो सँगसँगै के छ भने राजसभाका साथीहरूलाई पनि मेरो आग्रह छ, तपाईँहरूका कार्यकर्ताले साथीहरूले गरिरहेको पनि गतिविधि हामीलाई मन परिरहेको छैन। अब पुलिस अनुसन्धान भइरहेछ, तपाईँहरूले नारा जुलुस गर्ने, बिचबाटै नेतालाई लुछेर लाने त्यसरी गरिदिनु पनि हुँदैन। तपाईँहरूले पनि शान्तिपूर्वक ढङ्गले आफ्ना विरोधका कार्यक्रमहरूलाई मिडिया मार्फत, विभिन्न सोसियल मिडिया मार्फत आफ्ना कुराहरू राख्ने। अब सदन खुल्दैछ, सदनमा सशक्त ढङ्गले राख्ने र प्रहरी अनुसन्धानलाई र कोर्टलाई सहयोग गर्ने गरिदिनुपर्छ भन्ने मलाई लाग्छ। अनि मेरो अर्को प्रश्न के छ भने हाम्रो गृहमन्त्रीज्यूलाई मेरो प्रश्न के छ भने हिजो अस्ति भर्खर जुन बेला हामी सरकारमा थिएनौँ त्यो बेला सदनमा उहाँ सचेतक पनि हुनुहुन्थ्यो, हाम्रो दाई, आदरणीय दाई। अनि उहाँले प्रमुख सचेतक भएका बेला उहाँले हामी सबैलाई अगाडि रोस्टममा बोलाएर नारा जुलुस गर्न लगाउनु भयो, व्हिप जारी गर्नुभयो। अनि हामीले नारा जुलुस गऱ्यौँ, जीबी राई खोइ किन पक्र्दैनौँ भनेर हामीले नारा जुलुस गऱ्यौँ। अनि आफू गृहमन्त्री भइसकेपछि जीबी राई पक्र्नुपर्ने दायित्व उहाँको हो कि होइन, किन नपक्रेको? तत्काल जीबी राई जस्ता यो देशका सहकारी ठगहरू जति छन् ती सबैलाई कानुनको कटघराभित्र ल्याएर अनुसन्धान सुरु गरेर अदालतमा त्यो प्रक्रियालाई इन्ड गरिदिनको निम्ति म यो सरकारलाई, विशेषतः गृह मन्त्रालयमा अब गृहमन्त्री हुनुभएको कानुनी सुनिश्चितता गर्ने दायित्व उहाँको भएको हुँदाखेरि उहाँ समेतलाई यो आग्रह गर्न चाहन्छु। अब साथीहरूका केही प्रश्नहरू भएदेखि म त्यसको पनि जवाब दिन्छु। सहकारी ठगीको विषय चाहिँ त्यहाँ केही न केही समस्या त पक्का पनि छ। सहकारीको पैसाको हिनामिनाको सवालमा केही न केही समस्या त छ। समस्या नभइकन यो चाहिँ अतिरञ्जित ढङ्गले आएको पनि होइन। यो लामो डिस्कसन भएको विषय, संसदीय समिति बनेको विषय, संसदीय समितिमा राजसभाका साथीहरू समेत बस्नुभएको विषय हो। तर गिरफ्तारी पछाडि, अनुसन्धान पछाडि जुन ढङ्गले मान्छेलाई टर्चर गरिराखिएको छ नि, त्यो प्रक्रिया चाहिँ ठिक भएन। यो अदालतमा इन्ड हुनुपर्ने विषय अदालत पुर्याइदिनुपर्छ।
जस्तो तपाईँलाई यो बोल्नलाई यत्रो समय तपाईँ आफैलाई चाहिँ किन लाग्यो? उहाँलाई सूर्यदर्शनको केसमा पोखरा पुर्याइयो, त्यो पछि उहाँलाई फेरि भैरवा लगियो, काठमाडौँ ल्याएर चितवन पुर्याउन्जेलसम्म तपाईँ मौन त साधेर बस्नुभयो नि, तपाईँको पनि बोली राजनीतिक प्रेरित जस्तो लाग्यो।
सुन्नुहोस् न, म गिरफ्तार पर्दा रविजीहरू बोल्नु भएन नि एक मिनट पनि, है?
त्यसको बदला हो अहिले
त्यसो होइन, तपाईँहरूले त्यो क्वेसन सोध्नु भएन है। अब मैले त के हुन्छ भने मैले स्वतन्त्रतापूर्वक आफूलाई हिजोबाट मलाई फिल भयो कि अब यो सार्ने प्रक्रिया ठिक भएन, लम्बियो, यसलाई चाहिँ अदालत लगिदिनुपर्छ भन्ने भएपछि मैले जब रियलाइज गरेँ मैले बोलेँ।
तपाईँले आएर यहाँ बोल्ने कि त्यो कानुन बदल्नको लागि प्रयास गर्ने? तपाईँ त सांसद पनि हो, सरकारको सेक्रेटरी पनि।
सदन खुलेपछि हामी सदनमा पनि बोल्छौँ, सदन खुलिसकेपछि सदनमा पनि बोल्छौँ।
हिजो तपाईँ पनि पक्राउ पर्नुभयो, एउटा घटना छ जस्तो आरोपकै भरमा सांसदहरू यसरी पक्राउ पर्नु ठिक हो? यो अलिकति कानुनी रूपमा पनि यो सच्याउनु पर्ने अवस्थाहरू छ कि छैन?
होइन, नेपालको कानुनमा त प्रब्लम छ, सांसद मात्रै होइन, कुनै पनि नागरिकलाई, जस्तो जापानमा म तपाईँलाई उदाहरण दिन्छु। जापानमा के रहेछ भने जबसम्म लाइफ थ्रेटनिङ, एकले अर्कोलाई मार्छ भन्ने कुरा अथवा हुन्छ नि हार्म गर्छ, सिरियस हार्म गर्छ भन्ने हुँदैन, तबसम्म प्रहरीले पक्ड्दैन। भनेदेखि नेपालभित्र नभाग्ने अथवा भाग्ने चान्स नभएका कुनै पनि नागरिकलाई कुनै विषयमा अनुसन्धान गर्नुपर्दा तारेकमा राखेर अनुसन्धान गरेर अदालतमा केस लगिदिनुपर्छ भनेर त मैले मिनबहादुरजीको पालादेखि भने हो नि।
त्यसो भए त कानुनै संशोधन गर्नुपर्ने देखिन्छ, यो कानुन ठिक छैन।
संशोधनको जरुरी छ, कानुनलाई संशोधन गर्नुपर्छ।
जस्तो अहिले पनि तपाईँ
तपाईँ सरकार नाङ्गी छ भन्नुभयो नि, अघि एउटा उदाहरण दिनुभएको थियो, एउटा पागल मान्छे नाङ्गी हिँड्यो भनेदेखि हामीले चुपचाप बनाएर चलाइदिन्छौँ भनेर भन्नुभएको थियो। यो उदाहरण सरकारसँग जोड्नुभयो, सरकार नाङ्गी देख्नु भएको छ तपाईँले।
होइन, अहिले चाहिँ यसो भयो, यो प्रहरी चाहिँ प्रहरीको एटिच्युड छ नि अथवा राज्यको एटिच्युड छ नि, पञ्चायतकालीन राज्य र हाम्रो राज्यको बिचमा फरक हुनुपर्छ। त्यो फरक देखिएको छैन। यो रवि लामिछानेको केसमा मात्रै होइन, हाम्रो केसमा पनि देखिएन। हिजो प्रचण्डजीहरू हुँदा यसै गर्नुहुन्थ्यो उहाँहरूले। त्यस कारण यो चेन्ज गर्नुपर्छ, राज्यको मानसिकता चेन्ज हुन जरुरी छ।
हिजो प्रचण्डको भनाइ सुन्नुभयो, यो सरकार मुखौटो मात्रै हो, दलाल र बिचौलियाहरूको कब्जामा छ भनेर भन्नुभयो नि उहाँले। यसमा सत्यता छ कि छैन, तपाईँ के भन्नुहुन्छ?
पछिल्लो फेजमा त्यो प्रचण्डजीको सरकारदेखि लिएर अहिलेसम्मका सरकार, राज्य सत्ताहरू सञ्चालकहरू प्राय धेरै मान्छेहरू बिचौलियाहरूसँगै सम्बन्धित छन्, यो अहिले मात्रै होइन।
जस्तो यहाँ एउटा प्रश्न, तपाईँ पनि डाक्टर पनि हुनुहुन्छ होइन, रवि लामिछानेको अहिलेसम्म पनि प्रेसरमा सुधार आएन भन्ने कुरा छ, अस्वस्थ हुनुहुन्छ भन्ने कुरा छ। यो अस्वस्थको बावजुद पनि हामीले यदि कतिपय घटनाहरू कस्तो देखेका छौँ भने अस्वस्थ कोही व्यक्तिहरू आरोपित छन् भने हाजिरी जवानीमा छोडेको धेरै घटनाहरू छन् होइन। अस्वस्थको बावजुद पनि प्रहरीले अनुसन्धान गरिरहेको छ, बयान लिइरहेको छ, यसलाई कसरी हेर्ने?
अनि यो विषय त यस्तो छ कि उहाँ अस्वस्थ भएपछि उहाँले अस्पताल जान पाउनुपर्छ, उहाँले मागेको अथवा इच्छाएको अस्पताल नेपालभित्र उहाँले जान पाउनुपर्छ। त्यसो हो भने रविजीले माग्नु होला, नभए त्यो कोर्टमा उहाँले माग्नु भने आदेश पाउनुहुन्छ। अहिले दुर्गाजीले पाइरहनु भएको छ नि त, त्यो चाहिँ यो सोल्युसन हुन्छ। तर विषय त्यो होइन क्या, विषय के हो भने अदालती प्रक्रियामा गई जाने विषयलाई चाँडोभन्दा चाँडो अदालतमा लगेर दर्ज गरिदिनु पऱ्यो कि। मान्छेलाई यता र उता हुन्छ नि नियतवश घुमाएर यहाँ कहिले बुटोल कुदाछ, कहिले पोखरा कुदाछ, कहिले कहाँ कुदाछ, कहिले कहाँ कुदाछ, त्यो गर्नु भएन। यो इन्ड गरिदिनु पऱ्यो। अदालतले जे भन्छ त्यो कुरो उहाँले मान्नुहुन्छ, हामीले पनि मान्नु पऱ्यो, लोकले मान्छ।
यो कङ्ग्रेसभित्रको एउटा कुरा गर्नुभयो तपाईँले, यो विराटनगरको सम्मेलनको कुरा प्रसङ्ग होला होइन। जस्तो सभापतिले कङ्ग्रेस हो, कङ्ग्रेसभित्र बोल्न पाइन्छ, बोल्ने स्वतन्त्रता छ, त्यही भएर हामी कङ्ग्रेस छौँ भन्ने कुरा कङ्ग्रेसका अरू नेताहरूले पनि गर्नुहुन्थ्यो, उहाँले नै भन्नुभयो।
एउटा दुईटा उहाँको मुभहरू हेर्न लायक छ। कोइराला निवास जानुभयो, त्यहाँ गएर त्यो भन्नुभयो, अनि समानान्तर भेलाहरू सम्मेलनहरू भइरहेको छ भनेर पत्रकारहरूले जिज्ञासा राख्दा मलाई जानकारीमा छैन भनेर पनि भन्नुभयो। तर डाक्टर शेखर कोइरालाले जुन भेला गर्नुभयो त्यो भेलालाई चाहिँ नि पार्टीको आधिकारिक होइन, त्यो अवैधानिक हो भनेर पत्र चाहिँ कहाँबाट आयो होला, केही छ थाहा तपाईँलाई?
अनि यस्तो त्यो चाहिँ पत्र केन्द्रीय कार्यालयबाट मुख्य सचिवले नै साइन गरेर पठाउनु भएको हो। अब त्यो जानकारी चाहिँ हायर लेभल सबै लिडरहरूलाई थियो नै। अब सभापतिको कन्सेन्ट बिना त्यो पत्र गएको छैन भन्ने हामीलाई लाग्छ। यद्यपि कुरा के हो भने बीपी कोइरालासँग सँगै काम गर्नुभएको शेरबहादुर दाई हो। अहिले पनि बीपी कोइरालाको आत्माको केही न केही धरोहरको केही न केही क्यारियर शेरबहादुर दाईसँग छ। समस्या कहाँनिर हो भनेदेखि उहाँको वरिपरि केही मान्छेहरू छन् जो जीवनभर कहिले चुनाव पनि जितेका छैनन् अनि करप्सन मात्रै गरेर बसेका छन् क्या, अनि पावरलाई दुरुपयोग गरेका छन्, अनि त्यहाँ गएर चाहिँ बुढो मान्छेलाई चाहिँ नचाहिँदा कुरा लगाएका छन् होइन। अनि त्यसरी गरी खानेहरूको एउटा चङ्गुलभित्र पार्टीको नेतृत्व परेको छ भन्ने हामीलाई लागेको छ।
भनेको भ्रष्टाचार गर्नेहरू देउबाको वरिपरि छन्।
सबै त भन्दिनँ म, तर मेजोरिटी छन्।
त्यो तपाईँले अस्ति उठाउनु भयो नि, जस्तो चप्पल लगाएर आउनेहरू अरबपति भएर चाहिँ उठाए
त्यो अस्ति मात्रै होइन, म तपाईँहरूलाई आज पनि उठाउन चाहन्छु, करप्सनको विषयमा त बोलेकै छैन।
बोल्नु।
तपाईँ राज्य कस्तो भयो भने अहिले तपाईँ कुनै पनि मन्त्रालयमा तपाईँ जानुहोस्, कुनै पनि फाइल तल सुब्बा लेभलबाट पैसा नखुवाइकन माथि उठ्दैन। यो चाहिँ देशका व्यापारीहरू न मर्नु न बाँच्नुको स्टेजमा छन् आजको मितिमा, एक। र अर्को के छ भन्नुहुन्छ भने जनताले दूरदराजबाट गाउँबाट सोधिरहेको अहिले एउटा मेजर प्रश्न के हो भने 20-25 रुपियाँका भुक्के चप्पल लगाएर राजनीति गर्दै गर्दै काठमाडौँ आइपुगेका नेताहरू कसरी राज्यलाई 1 रुपियाँ ट्याक्स नबुझाइकन अरबपति बन्नुभयो, कसरी यत्र ठुला गाडी चढ्नुहुन्छ भनेर जनताले गाउँमा सोधिरहेका छन्। र हामीले त यो प्रश्न अब हाम्रो काङ्ग्रेसको स्टेजमै कार्यक्रममै सोध्न सुरु गरिसक्यौँ। र यो मूलभूत रूपमा यसको उत्तर पाएका दिन अथवा नेताहरू आफू अग्नि परीक्षामा बस्नको निम्ति तयार भएर आफ्नै स्वयं आफूमाथि इन्भेस्टिगेसन गर्नको निम्ति सुरु गरेका दिन देशको आदि समस्या हल हुन्छ भन्ने मलाई लाग्छ।
म फेरि कङ्ग्रेसकै विषयमा सोध्छु ल, तपाईँहरूको गुटको विषयमा अझ विशेष गरी तपाईँहरू डाक्टर शेखर कोइरालालाई अपमान भयो अपमान भयो भनेर रोए कराई गर्नुभन्दा बरु उहाँलाई चाहिँ योभन्दा अगाडि शेरबहादुर देउबा पनि वरिष्ठ नेता भएर बस्नुभयो हो, रामचन्द्र पौडेल पनि वरिष्ठ हुनुभयो हो होइन, पार्टी एकीकरण पछि नेतृत्व गर्दाखेरि उहाँलाई नि अब वरिष्ठ नेता बनाउनु पर्यो भनेर चाहिँ दबाब दिने हो कि बरु
अनि यस्तो छ कि जति बेला गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो नि, गिरिजा भएका बेला शेरबहादुर दाईलाई सम्मानजनक ढङ्गले सेयरिङ होइन, पार्टीभित्र सेयरिङ र पार्टीभित्र ओहदा दिया होइन र उहाँहरूले लडाइँ गरी गरी ल्यायो नि। अनि अहिले डाक्टर शेखर कोइरालाले 41% मत एक्लै ल्याएको होइन, टिमको हिसाबले त गगनजी र शेखर दाईको हेर्ने हो भने त एभरेजमा त हाम्रो 51 भन्दा माथि छ। एभरेजमा तपाईँले मिन निकालेर हेर्नु हो भने त हाम्रो बढी छ। तर व्यवहार चाहिँ कस्तो भयो त भन्दाखेरि यिनीहरू कोही होइनन् भन्ने जस्तो व्यवहार छ। र एउटा कुरा के हो भने उहाँहरूले यही रवैया अपनाएर जानुभयो भने काङ्ग्रेस पार्टीको निम्ति दुर्भाग्य हुन्छ। 84 अगाडि दुर्घटनामा काङ्ग्रेस जान सक्छ। मैले तपाईँलाई यहाँसम्म भनिदिइहालेँ। उहाँहरूले चाहिँ पार्टी क्याप्चर गर्छु होइन, यो पार्टीलाई क्याप्चर गरेर यसरी नै चलाएर जान्छु, पेलेर जान्छु भनेर सोच्नुभयो भने त्यो चाहिँ दिवा सपना हुनेवाला छ। र त्यसका विरुद्धमा हामी देशभरि सशक्त ढङ्गले मुभमेन्ट सुरु गर्दैछौँ। हाम्रो पुस 5 गते चाहिँ जो धनगढीमा कार्यक्रम छ, त्यसरी नै 7वटै प्रदेशमा हामी कार्यक्रम लिएर जान्छौँ र यसको सशक्त ढङ्गले हामी विरोध गर्छौँ।
यो अहिलेको सरकार डाक्टर साहब, अहिलेको सरकार अधिनायकवादी प्रवृत्तिका साथ अगाडि बढ्यो, यसले उदाउँदै गरेका नयाँ शक्तिहरूलाई सिद्ध्याउने काम गर्यो भन्ने किसिमको जनमानसको बुझाइ छ।
पार्टी क्याप्चर गर्न खोज्ने चाहिँ को हो भन्न खोजेको कि
तपाईँको बुझाइ के हो? नयाँ शक्तिहरूप्रति सरकारको
होइन, त्यता त म त्यसरी त सुन्नुहोस्, त्यसरी त म भन्दिनँ होइन, किनभने दोषी चाहिँ जो पनि हुनसक्छ, यहाँ सबै दुधले नुहाएका छन् भनेर भन्दिनँ। मलाई त अझ सोध्नुहुन्छ भने यो त साँच्चै चाहिँ भन्नुहुन्छ भने त यो एउटा घिउ चोर र एउटा तरबार चोरको कथा छ नि, यो तरबार चोरले घिउ चोर समाते जस्तै हो। मलाई साँच्चै सोध्नुहुन्छ भने चाहिँ यहाँ क्लिन मान्छे बहुत कम छन् आज उपल्लो लेभलमा। यहाँ क्लिन चाहिँ नेपाली जनता छ, हो कि क्लिन नेपाली जनता छ। र तपाईँले एउटा फेमस एकजना प्लेटो भन्ने फेमस दार्शनिकले भनेको एउटा भनाइ म तपाईँलाई रिमाइन्ड गराउन चाहन्छु।
दार्शनिक
70 वर्ष काटेका कुनै पनि नेताले चलाएको देश भनेको मृतहरूको देश हो भनेको छ उहाँले भन्नुभएको छ, गुगलमा खोज्नुभयो हुन्छ। त्यस कारणले अब 70 किलोको हामीले चलाउन नै पाउँदैनौँ देश, यो चान्सै नआउने जस्तो छ साथी हो। त्यस कारणले गर्दा 70 माथिका मान्छेले चलाएको देश यस्तै हुन्छ, हेर्नुहोस् गैँडाको छाला जस्तो के। अब हेर्नुहोस् न, यहाँ अहिले नर्स नपाएर काठमाडौँ उपत्यका बाहिर अहिले हामीले एएनएम एचए राखेर चाहिँ अस्पताल चलाउन थाल्यौँ क्या। अब यहाँ नर्सिङ कलेज 200 भन्दा बढी दिन्थ्यो, बन्द गरिदिए, मेडिकल कलेजका सिटहरू काटिदिए है। चाहिने प्रोडक्टिभ चिजहरूको चाहिँ सिटहरू चाहिँ दिइँदैन। केमा सिट दिन्छ बेलबारी यो क्याम्पसमा अथवा धनगढी यो क्याम्पसमा भन्दा एजुकेसनमा चाहिँ एफिलिएसन दिने। IT पढाउनु देऊ न भनौँ भने एउटा नियम निकालिदिने, पढाउनु नदिने। कम्प्युटर साइन्स पढाउनु देऊ न भनौँ भने अर्को नियम निकाल्ने, पढाउनु नदिने। त्यस कारण देशलाई अधोगतिमा लाने कोसिस भइरहेछ, यसलाई चिर्नुपर्छ तपाईँ हामी मिलेर।
जस्तो तपाईँले रवि लामिछानेकै पक्षमा आवाज उठाइरहँदाखेरि तपाईँकै पार्टी उपसभापति धनराज गुरुङ सहकारी ठगीमा आरोपित हुनुहुन्छ, सहकारी डिभोर्ससम्म भन्ने कुरा संसदीय विशेष छानबिन समितिकै सदस्यहरूले उल्लेख गर्नुभएको विषय हो। अब यो धनराज गुरुङलाई पनि पक्राउ गरेर अनुसन्धान गर्नुपर्छ भनेर सुनिल शर्माले बोल्न मिल्छ?
अहिले तपाईँलाई म सिधै भनिदिन्छु नि, मलाई लागेको कुरा भनिदिइहाल्छु नि। धनराज गुरुङले 1 करोड 80 लाख रुपियाँ ऋण लिएको र ऋण चाहिँ उहाँले उहाँकी श्रीमतीले आधी तिरेको, आधी नतिरेपछि आफूले लगेर मिनबहादुर गुरुङसँग पैसा मागेर धनराज गुरुङले ऋण तिरे। अनि ऋण खाएर ऋण तिर्दाखेरि के अपराध भयो तपाईँहरू मलाई भन्नुहोस् त? ऋण खाएर ऋण तिर्न नपाउने?
त्यसो भने
अब मैले अहिले 6 अर्ब लोन खाएको छु, सुन्नुहोस्, मैले अहिले 6 अर्ब लोन खाएको छु। अब मैले लोन खाएर लोन तिर्न पाउने नपाउने? लोनै लिन नपाउने हो?
तिर्न बाँकी चाहिँ कसले तिर्ने त त्यसमा?
कहाँ बाँकी छ?
उहाँको पूर्व श्रीमतीको नाममा त ऋण अझै पनि बाँकी छ।
अब डिभोर्स भए श्रीमतीको त त्यो कानुनले भोलि निर्णय गर्ने कुरा भयो, तर उहाँले खाएर ऋण त उहाँले तिर्नुभयो नि त। त्यही भनेको छ सुनवाई समितिले।
तिर्न नपर्ला भन्ने पोलिसी गरे जस्तो देखिन्छ त।
है, तिर्नुभयो त उहाँले त।
होइन, यो
श्रीमतीको कुरा गरे।
श्रीमतीको कुरा त श्रीमतीलाई सोध्नु पऱ्यो नि यार।
आरोप त्यो होइन क्या। आरोप के हो भने सहकारी डिभोर्स भयो, सहकारीको रकम पचाउनकै निमित्त डिभोर्स गरियो भन्ने हो क्या आरोप चाहिँ। अनि
नाटकीय डिभोर्स
अब सुन्नुहोस् न,
डिभोर्स पछि पनि श्रीमतीको नाम उही राखेर ऋण तिरियो भन्ने कुरो हो क्या। लियो
होइन यस्तो हुन्छ, ब्याङ्किङ तपाईँहरूलाई अझै बुझाइदिन्छु म तपाईँलाई। श्रीमतीको नाम उही राखेर भन्ने हुँदैन। जस्तो मैले अहिले खाएको ऋण, फर इक्जाम्पल सगलमा हुँदाखेरिको ऋणमा पिजी भन्छ क्या, पर्सनल ग्यारेन्टी दिए हुन्छ ल्याप्चे, ल्याप्चेमा त उही हुन्छ नि त। अनि ऋणी उही भएको ऋण तिर्दाखेरि चाहिँ ऋणी चेन्ज हुँदैन क्या सर। तपाईँले यो कानुन पहिला बुझ्नु पऱ्यो क्या। अनि ऋणी जो थियो ए भन्ने ऋणी थियो भने ए भन्ने ऋणीकै नामबाट लोन सेटलमेन्ट हुन्छ क्या, बी भन्नेबाट सेटलमेन्ट हुँदैन। त्यो धनराजले त ऋण तिर्नुभयो, धन्यवाद पो दिनुपर्छ तपाईँहरूले।
होइन,
सबै केसलाई एउटै बाक्सामा मिसाउने।
तर यसो चाहिँ
अब होइन यसो छ क्या, गोर्खा मिडियाले अब यसको क्लियर गरिदिइहाल्छु नि, गोर्खा मिडियाले पनि पैसा तिरे भइगयो नि, सरकारले अब कानुन ल्याउनुपर्छ। जहाँ जहाँ नेपालभरि सहकारीमा जसका नाममा पैसाहरू अपचलन भनिएको छ त्यसलाई एउटा समय दिएर ऋण तिर्न दिनुपर्छ भन्छु म त।
तर मानिलिनु यहाँ त जस्तो रवि लामिछानेले पनि मेरो भागमा परेको चाहिँ यदि कानुनले तिराउँछ भने म तिर्छु भन्दा भन्दै समातियो नि त। यो हिसाबले त तपाईँले भने नि ठिक छ, तर
होइन अब यसो अब तिर्छु भन्ने कुरा र तिरिसकेको विषय अलग विषय हो क्या सर।
त्यो त अगाडि नै समात्छ भनेर तिर्नु भयो नि त धनराज गुरुङले त।
त्यो होइन, त्यो रविजीले नै क्लियर गरेर भइहाल्छ नि। जो गोर्खा मिडियाको जे छ
एउटा प्रश्न नि सर, यो तपाईँको निर्वाचन क्षेत्र जुन रहेको छ, यो निर्वाचन क्षेत्रमा तपाईँ जति बेला निर्वाचनमा हुनुहुन्थ्यो त्यति बेला सम्भवतः त्यहाँ बिरामी कोही पऱ्यो भने हस्पिटलबाट सिधा एम्बुलेन्स घरमै पुग्थ्यो, 100% शुल्क फ्री थियो। तर अहिले त्यहाँ गुनासो छ कि यो तपाईँहरूको पार्टीले सिफारिस गर्नुपर्ने होइन, अन्य विभिन्न सिफारिसबाट गएर चाहिँ डिस्काउन्ट पाउने, त्यो पनि 50%। अनि सुनिल शर्माले चाहिँ यो सबै फन्डा चाहिँ निर्वाचन जित्नकै लागि गरेको पो हो कि भन्ने खालको आरोप पनि छ। इलाम ए मोरङ 3 के भन्न चाहनुहुन्छ, यो 100% नै छुट हो अहिले कि के छ?
हामीले सुरुदेखि अहिलेसम्म अशक्त, असहाय र विपन्नहरूलाई मात्रै 100% गरे हो।
त्यति बेला सबैले पाएको।
होइन, त्यो जति कुनै पनि बेला पैसा हुनेहरू, सक्षमहरू, अझ त्यहाँ पनि सरकारी स्किम भएकाहरूलाई सरकारी स्किमबाटै गराएको छ। 1, 2 त्यति बेला एम्बुलेन्सहरू हाम्रा नियन्त्रणमा थिए। अहिले हामीले एम्बुलेन्स नै गाउँमा डोनेट गरिदिइसक्यौँ, काहीँ मन्दिरमा गरिदिउँ, काहीँ वडालाई गरिदिउँ। हाम्रो जुन स्वामित्वमा भएका एम्बुलेन्सहरू थिए लोकल बडीलाई अथवा स्थानीय साथीहरूलाई अथवा स्थानीय सरकारहरूलाई हामीले सुम्पिदिइसक्यौँ। त्यस कारण एम्बुलेन्सको चाहिँ उहाँहरूले आफ्नै प्रक्रिया बनाउनु भएको छ। अब हाम्रो चाहिँ के छ भने जस्तो म त एउटा व्यक्ति हो नि त, तपाईँ जस्तै एउटा व्यक्ति भएकोले सबै जनता घर त म पुग्न सक्दिनँ। त्यस कारणले 26वटा हाम्रा वार्डहरू छन्, त्यहाँ हामीले 62जना साथीभाइहरूलाई एलोकेट गरेका छ। उहाँहरूले खबर पाउने बित्तिकै घरमा गएर उहाँहरूको आर्थिक हैसियत बुझेर अनि त्यसबाट रोगको अवस्था बुझेर हामीलाई खबर गर्नुहुन्छ अनि हामीले बोकेर अस्पताल ल्याएर उनीहरूको आर्थिक हैसियत अनुसार उपचार गर्छौँ। तपाईँले भने जस्तो गुनासो छैन। मेरो क्षेत्र नेपालभरिमा सबभन्दा नेतासँग अथवा संसदसँग खुसी रहेका जनताहरू भएको क्षेत्र हो। तपाईँ भोटिङ गर्नुहोस्, होइन भन्नु भने म राजीनामा गरिदिउँला।
होइन, म पनि मोरङकै हो, त्यहाँ प्रत्यक्ष मान्छेले
मोरङ हुनु र मेरो क्षेत्र हुनु र उपचार पाउनु, सुविधा लिनु फरक कुरा हो।
डाक्टर साहब, यो रवि लामिछानेमाथि मानवाधिकार हनन भएको भन्ने कुरा आएको छ, यो चाहिँ के लाग्छ, मानवाधिकार हनन भएको छ कि छैन जस्तो?
होइन, यस्तो यस्तो हरेक मान्छे यहाँ रवि लामिछानेको मात्रै कुरा होइन, हरेक मान्छे होइन, जस्तो मलाई पक्र्दा पनि होइन, प्रचण्डजीको काल सत्तामा त्यति बेला चाहिँ हाम्रो चाहिँ अर्थमन्त्री प्रकाश शरण महतजी हुनुहुन्थ्यो, उहाँको आग्रहमा मलाई चाहिँ जो कस्टडीमा लगेर चाहिँ त्यो अपराधीहरूसँग चाहिँ लगेर भित्र सुताएको है। प्रहरीले यसै गर्छ, त्यस कारण प्रहरीलाई चाहिँ सुधार्न जरुरी छ। हाम्रो प्रहरी पञ्चायतकालीन मानसिकतामा आज पनि छ, हामीले सुधार्नु गर्नुपर्छ। त्यो राज्यको नेताहरूको दायित्व हो, लिडरसिपको दायित्व हो त्यो।
यति सुधार गर्न नसक्ने तपाईँको पार्टीको नेता गृहमन्त्री भएर बसिरहन सुहाउँछ? उहाँले राजीनामा दिनु पर्दैन, तपाईँले राजीनामा माग्नु पर्दैन।
होइन, यसो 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 त्यसको सबै कुराको बेला आउँछ। यदि उहाँहरूले अहिलेको राज्य सत्ताले यसरी नै धेरै लामो लग्यो र चाहिँ तपाईँको केसलाई चाहिँ अदालतमा चाहिँ जो मतलब दर्ता गरिदिएन, होइन, दर्ता गरिदिएन भने संसद खोल्ने बित्तिकै, संसद होइन, संसद खोल्ने बित्तिकै सो त्यो टुवार सुन्नुहोस्, म भन्दा आउँदैछु नि, म आउँदैछु, सुन्नुहोस्,
तपाईँ त घुमाएर बोल्ने मान्छे, स्ट्रेट फरवर्ड बोल्ने मान्छे। ल भन्नुहोस्, उहाँले राजीनामा दिनुपर्छ कि पर्दैन? गृहमन्त्रीको कदमको चौतर्फी आलोचना भइरहेको छ, रवि लामिछानेमाथि अन्यायपूर्ण व्यवहार भयो। हेर्नुहोस्, एउटा उप प्रधानमन्त्री भइसकेको व्यक्तिमाथि प्रहरीले त्यो तल्लो स्तरको काम गर्छ भने अन्य नागरिकलाई के गर्ला कस्टडीभित्र प्रहरी?
होइन सुन्नु, म आउँदैछु, क्वेसन सोधेपछि उत्तर दिनु पऱ्यो नि। संसद खुलेपछि यदि यो प्रक्रियालाई अदालतमा त्यो बेलासम्ममा गरिएन भने त्यो स्थिति पनि आउन सक्छ।
तपाईँले रोस्टरमा उभिएर राजीनामा माग्नु आउँछ।
सबैले कहाँ के मैले किन त्यो दिन आइहाल्छ, त्यसै त्यतिर गइहाल्छ नि।
जस्तै यति बेला कांग्रेस र एमालेको संयुक्त सरकार छ, हाम्रो वर्तमान समीकरणको आधारमा सबैभन्दा सशक्त र स्थिर सरकार हो। बहुमतको हिसाबले पनि दुई तिहाई नजिकको बहुमत छ, प्राविधिक रूपमा त दुई तिहाई नै छ। अब यो दुई तिहाई नेतृत्वको सरकारले पनि फङ्सनल भएन, काम गर्न सकेन भनेपछि अब चाहिँ विकल्प के? तपाईँहरूले पनि राजनीतिबाट सन्यास लिने कि सामूहिक रूपमा?
होइन, अब यस्तो छ, अब मैले अघि पनि तपाईँलाई भने कतिचोटि भन्ने, अहिले चाहिँ नेताहरूको एटिच्युडमा परिवर्तन जरुरी छ हगि। अब जनताले भोट हाल्ने बेलामा सबै भोट हालिदिएकै छ, अब दिइहाल्छन् भन्ने छ होइन, एउटा घमण्ड छ। अब देश चाहिँ वास्तवमा अहिले अपेक्षाकृत रूपमा यो गभर्मेन्टले पनि काम गर्न सकेको छैन। अहिले टिकटको मूल्य हेर्नुहोस्, हामीले उठाएको छैनौँ नि। अहिले अस्ति भर्खर म जापान गएर आएको, 80,000 रुपियाँ 6 महिना अगाडि टिकटको मूल्य थियो, 80-90 हजारमा पाइथ्यो, अहिले 2 लाख रुपियाँ इकोनोमिक क्लासलाई पर्छ होइन। अस्ति दसैँको बेला त्यस्तै भयो, 5,000 टिकट 17,000 पुगे।
भनेपछि तपाईँको नजरमा यो सरकार फेल भयो होइन?
होइन, फेल त म भन्दिनँ, तर यो सरकारको गतिविधि ठिक छैन। यसले जसरी जनतालाई डेलिभरी दिनुपर्ने हो, जति दिनुपर्थ्यो, अब ठुला लार्जेस्ट पार्टीहरू भएको गभर्मेन्टले अपेक्षाकृत डेलिभरी दिँदैन भने कसले दिने?
भनेपछि प्रतिशोधपूर्ण काम गरिरहेको छ।